हेलो अनि नमस्कार मेरो सम्पूर्ण मेरो फ्रेन्ड्सहरूलाई, मेरो मित्रहरूलाई। फेरि पनि तपाईँहरूको माझमा जोडिन चाहे। बिहानीको समय हिँड्दै गर्दा डुल्दै गर्दाखेरि चाहिँ फेरि पनि तपाईँहरूको माझमा एउटा कथा लिएर आएको छु है। यो कथा चाहिँ तपाईँहरूलाई मनपर्छ मन पर्दैन है, मलाई थाहा छैन, तर पनि म तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गरिरहेको छु है। अन्त एउटा गाउँमा चाहिँ है एउटा आमा र छोरा थिएछ अरे है। अन्त छोरा चाहिँ स्कुल जान्थ्यो अरे है सानो। अन्त आमा छोरा मात्रै थिएछ अरे, बाउ चाहिँ थिएन रहेछ अरे है। अन्त आमा छोरा मात्रै हुँदाखेरि चाहिँ अन्त छोरा चाहिँ जहिले पनि स्कुल जान्थ्यो अरे, स्कुल जान्थ्यो अरे। स्कुलमा चाहिँ त्यो छोरालाई चाहिँ सबैले जिस्काउँथ्यो अरे क्या, एक आँखेको छोरा, एक आँखेको छोरा भन्थ्यो अरे है। अन्त पुरा जिस्काउँथ्यो अरे जहिले पनि। अन्त छोरा दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो, पढ्दै गयो है, पढ्दै ठुलो ठुलो भयो। र पनि उसलाई चाहिँ जहिले पनि गाउँमा चाहिँ एउटा एक आँखेको छोरा भन्थ्यो अरे। आमा चाहिँको चाहिँ एउटा आँखै थिएन रहेछ अरे है। अन्त जहिले पनि एक आँखे एक आँखे भन्थ्यो अरे। अन्त एक दिन चाहिँ छोरालाई साह्रो मन दुखेछ अरे है। अन्त एक आँखे एक आँखे भनेर भनेको भने गर्दा अन्त छोरा चाहिँ दिनदिनै पढ्यो, अन्त ठुलो मान्छे बनेछ अरे है। अन्त र पनि उसलाई चाहिँ एउटा एक आँखेकै छोरा भनेर चाहिँ उसलाई चिनिने गर्थेछ अरे है। अन्त उसलाई चाहिँ एक आँखेको छोरा भन्दाखेरि चाहिँ साह्रो उसलाई चाहिँ नराम्रो लाग्थ्यो अरे है। अन्त दिन प्रतिदिन ऊ बढ्दै गयो, पढ्दै गयो, ऊ ठुलो पनि भयो, उसको मन बदलियो अरे क्या। अन्त एक आँखेको छोरा भन्दा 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 उसलाई चाहिँ मन परेन अरे। उसले चाहिँ आमालाई छोडेर चाहिँ सहरतिर लागेछ अरे है। अन्त ऊ एक आँखेको आमा भन्ने छोरा भनेर चाहिँ छुटकारा पाउनुलाई ऊ चाहिँ सहरतिर लागेछ अरे, एउटा बुढी आमा चाहिँ गाउँमा छोडेर है। अन्त पछि चाहिँ अन्त उसले छुटकारा पाएछ अरे आमा एक आँखे भनेर चाहिँ, एक आँखेबाट चाहिँ है, गाउँबाट चाहिँ सहर पस्टिसक्दा। अन्त पछि चाहिँ अनि उसको आमा चाहिँ बिमार भएछ अरे, बुढी अवस्था भएर मर्ने बेला भएछ अरे है। अन्त गाउँबाट चाहिँ चिठी पठाएछ अरे उसलाई, छोरालाई। अन्त लु तिम्रो आमा सिकिस्त बिरामी छ, तिमी आऊ भनेछ अरे। आउनै आएन रहेछ अरे। अन्त नआउँदा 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 चाहिँ अनि पछि चाहिँ आमा चाहिँ मरिसक्दाखेरि चाहिँ अन्त फेरि चिठी पठाएछ अरे गाउँको मान्छेले है, तिम्रो आमा चाहिँ संसारलाई छोडेर, संसार छोडेर चाहिँ ऊ चाहिँ टाढा भएको छ, ऊ चाहिँ गयो भनेछ अरे, संसारलाई छोडेर ऊ अलबिदा भयो, तपाईँ आउनुपर्छ भनेर। त्यति बेला चाहिँ आएछ अरे छोरा है। अन्त छोरा आउँदै गर्दा छोराले चाहिँ त्यो आमाले चाहिँ अब बस्तीको घरमा राम्रो के हुन्छ है, अन्त आमाको अन्तिम संस्कार गरेछ अरे, सबै गरेछ अरे। अन्त एउटा गाउँको मुखियालाई चाहिँ एउटा चिठी छोडेको थियो अरे है छोरालाई। अन्त यो चाहिँ कसैलाई खोल्नु नदिनु, मेरो छोरा आएपछि चाहिँ छोरालाई मात्रै दिनुहोस् है भनेको थियो अरे होइन। अन्त लास्टमा अन्तिम संस्कार सबै काम सकेर फेरि ऊ आफ्नो सहरतर्फ फर्किने बेलामा चाहिँ गाउँको त्यो बुढौलीले चाहिँ यो चिठी चाहिँ तिम्रो आमाको लागि, आमाले चाहिँ तिम्रो लागि छोडेको हो, कसैलाई नदिनु, नखोल्नु भनेको चाहिँ यो चाहिँ तिम्रो लागि हो भनेको छ अरे है। अन्त छोराले त्यस्तो ध्यान दिएन रहेछ अरे, बोकेर गएछ अरे चिठीलाई है। अन्त एक दिन अफिसबाट आएर गाउँ बसिराखेको बेलामा है सहरमा, अन्त झसङ्गै उसको त्यो अफिसको कागज खोज्दाखेरि चाहिँ उसको त्यो लिफा निस्केछ अरे है। अन्त त्यो लिफा निस्केर चाहिँ अन्त यसो हेर्दा त ए यो त मलाई यसो यसो भनेर चिठी दियो अरे, के चाहिँ रहेछ भनेर हेरेछ अरे है। हेर्दै गर्दा चाहिँ त्यहाँ चाहिँ यस्तो खालको लेखेको थियो अरे। अन्त हेर छोरा, मैले तँलाई त्यहाँ गाउँमा पढ्दा सबैले तँलाई एक आँखे भन्यो, एक आँखेको छोरा भन्यो, हो मलाई थाहा छ तँलाई त्यो सहनु पीडा तँलाई साह्रो पर्यो, तर मेरो एक आँखा चाहिँ हुनुको कारण चाहिँ तँ चाहिँ सानोमा हुँदाखेरि चाहिँ तँ चाहिँ खेल्दाखेरि चाहिँ लडेर तेरो आँखा फुटेको थियो, अन्त मेरो आँखा चाहिँ तँलाई निकालेर अन्त मैले तँलाई चाहिँ दिएको थिएँ। अन्त मैले त्यो कुरा चाहिँ मैले कसैलाई भनेको थिइनँ।
अन्त म चाहिँ एक आँखे हुनुको कारण चाहिँ आज म संसार छोडेर जाँदा पनि तर मेरो आँखाले चाहिँ संसार हेरिरहेछ, तेरोमा चाहिँ त्यो आँखा चाहिँ भनेछ अरे है। अन्त त्यो छोरालाई चाहिँ यति साह्रो नराम्रो लागेछ अरे है। अन्त अब त्यही कारण भन्ने गर्छ है।
अन्त यति भन्दै
तपाईँहरूको माझमा है मेरो कथालाई यहीँ राख्न चाहन्छु। कस्तो लाग्यो के लाग्यो मलाई थाहा छैन। आउँदो दिनहरूमा है तपाईँहरूलाई फेरि पनि यस्तो यस्तो कथाहरू म लिएर आउनेछु। तपाईँलाई राम्रो लाग्यो लागेन म जान्दिनँ, तर यो चाहिँ एउटा तपाईँहरूको माझमा एउटा छोटो कथा राखेको हुन्छ। बाई बाई, फेरि अर्को कथा लिएर आउँला। ल मेरो आइपुग्यो म यहाँ चाहिँ एनजेपी
गान्तोक गान्तोक गान्तोक।
हो मेरो उसको छोड्ने आयो हो क्या।
भैया हाँ इनका सामान मत।
ल गाइस, म चाहिँ सिलगढी आइपुगिसकेँ एनजेपी बिहानीको समय। अब यिनीहरूलाई छोडेर चाहिँ म चाहिँ यहाँबाट फेरि यहाँबाट पिकअप छ। खास चाहिँ मेरो आजको भ्लग हिजोको अपडेट अनुसार हो भने चाहिँ म आज नाम राबङ बोरङ साइट सिन गर्नुपर्ने, तर पनि के भयो भने म आउँदा आउँदै हिजो मेरो गेस्ट लगेर जाँदै गर्दा फेरि फोन आएर चाहिँ एनआइटीबाट एउटा ड्रप एउटा पिकअप पायो। अन्त यसो सोचेँ उँभोको चाहिँ यसो कितनी लगाएर चाहिँ एकजनालाई साइट सिन गर्न लगाएर चाहिँ अब यसलाई यहाँ ड्रप गऱ्यो यिनीहरूलाई। अब अहिले 8 बजी 9 बजी आउँदैछ, त्यसलाई पिकअप गरेर लान्छु। अन्त भोलि चाहिँ फेरि मेरै गेस्ट हिजो लगेको मेरो गेस्टलाई चाहिँ म साइट सिन गराउँछु। अन्त एउटा ड्रप एउटा पिकअप पायो, अन्त किन यता उयो गरिबस्नु भनेर चाहिँ बिहानै 3 बजी उठेर लाग्दिएको नि हो। 3 बजी उठ्दा चाहिँ यहाँ आइपुग्दा चाहिँ 7-8 बज्नु आँटेछ, 7:30 भएछ, छिटै आइपुग्यो। बाटो एकदम आज खुल्ला थियो। म तपाईँहरूलाई भिडियो देखाउँछु, एकदम कहीँ रोक्नु परेन, एकदम सिधा सिधा रोड। अब यहाँबाट म अर्कोलाई पिकअप गरेर चाहिँ म सिधा जान्छु राबङला एनआइटी। ल गाइस, अब म पार्किङ गरेर एकछिन चामाथुम्मा गर्नुपर्छ के केहरू, बिहान चाय मात्रै खाएर आएको। ल गाइस, हुन्छ, बाई।